हे अर्गानिक कमेडीमै भर पर्नु होला, सबजनाले खबपुलाई भोट गर्नु होला, सबजनाले खबपुलाई भोट गर्नु होला, सबजनाले खबपुलाई भोट गर्नु होला है।
म जसै भयो यसले पो हेऱ्यो कि क्या, मै त्यो ऐसेलु तिरेर खाएको त। अनि नभन्नु नभन्नु भने 100 रुपियाँ भाडो यसरी देखाइदिएँ, फेरि गीत रोकेर फेरि
होइन यसो होइन, त्यो बजारको अवस्था हेर्दा त गरम गरम पनि लाग्छ।
बेला बेला टक टक कन्टेन्टहरू मेसेज गरिदिनुहुन्छ।
कन्टेन्ट चाहिँ मैले यसो उसलाई बुस्ट गरिदिइराखेको हुन्छ है।
अब मान्छेलाई भोक पनि लाग्छ, आची पनि गरिसकियो, झन् भोक लाग्छ, माथि पुग्न सक्दैन त्यो ऐसेलु त्यो कोतर्ने दर, यसरी हानौँ भने नआउने। अनि यसो सोचेँ, यसरी हेरेँ, आफ्नै आची माथिको ढाउनु भनेको यस्तो गरेर क्वाप्प खाएँ।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
मेरो साथीले 300 रुपियाँ भाडो दिएकै कारण म सहर छिर्छु भनेर सहर आएको हो। सहर आउने बेला रोल्पाबाट काठमाडौँ आउने बेला त्यति सजिलो थिएन। त्यो सजिलो माहौलतालाई चिरेर गाउँबाट त्यो बस चढ्ने ठाउँसम्म आउने बेला ठुलो दुःख गरियो। चैत वैशाखको जाडो, बाटोमा भोक लाग्ने, त्यही माथि फेरि भोक लागेर खाना नपाए पनि आची त आउँदो रहेछ। अनि जङ्गलमा टोयलेट कहाँ खोज्ने, एक ठाउँ यताउता हेरेँ, यहीँतिर गर्नु छ भनेर आची गर्न खोजेको, म कहीँ नदेखेर त्यो झुप्पाको तल बसेर यसरी बसेको, ठ्याक्क माथिबाट ऐँसेलुमा त्यो ढुकुर बसेछ। बस्ने बेला यताउता हल्लाइदिने बेला यता सबै भरेर झऱ्यो। यसरी हेरेको पुग्न नसक्ने होचो मान्छे, माथि ऐँसेलु धेरै पाकेको रहेछ। अनि के गर्ने होला भनेर यताउता हेर्छु, सबै सुकेको छ। एउटा यत्रो दाना खुब खाउँ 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 लाग्छ, मेरो आची माथि छ क्या, मेरो दिशामा छ। अनि अब मान्छेलाई भोक पनि लाग्छ, आची पनि गरिसकियो, झन् भोक लाग्छ, माथि पुग्न सक्दैन त्यो ऐँसेलु त्यो कोतर्ने दर, यसरी हानौँ भने नआउने। अनि यसो सोचेँ, यसरी हेरेँ, आफ्नै आची माथिको ढाउनु भनेको यस्तो गरेर क्वाप्प खाएँ। अनि खाँदै खाँदै तल आएर बजारबाट गाडी चढेर काठमाडौँ त आयो। काठमाडौँ आउने बेला फेरि कहाँ बस्ने के गर्ने थाहै थिएन। यहीँ बस पार्कमा गडुङ गुडुङ गुडुङ मादल बजाउँछन्, ओहो यहाँ कस्तो रमाइलो रहेछ गाउँतिरको जस्तो भनेर ढोकाबाट यसरी हेरेको, टाउको यस्तो गरेर टोपी लगाएको पुलिस जस्तो छ, त्यो त अहिले पो थाहा भयो सेक्युरिटी गार्ड रहेछ। अनि सर पैसा लाग्छ भित्र भनेको, लाग्दैन भाइ बसौँ बसौँ भने। अनि ढोकाबाट यस्तोमा ठ्याक्क छिरेर यसरी हेरेको, राम्रै राम्रै केटीहरू यसरी नाचिरहेछन् पुरा दोहोरी, कस्तो रमाइलो क्या। अनि त्यही बेला सञ्चालकले नन्द सर जस्तै मान्छेले बोलिरहेछ क्या, सम्पूर्ण पाहुनाहरूलाई हार्दिक स्वागत छ आजको हाम्रो यो सालैजो रोधीघरमा पाल्नुहुने सम्पूर्ण आत्मीय दाईहरूलाई एकदमै सम्मान व्यक्त गर्दै फलानु होटलको मालिक हुनुहुन्छ, फलानु के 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 भनेर भन्नुभयो। अनि तपाईँहरूले एउटा लक्ष्मी बहिनीको मिठो आवाजमा एउटा गीत सुनाउन गइरहेका छौँ, कृपया स्वीकार्नुहोस् भनेर भनिदिनु भयो। अनि यसो सोचेर म पनि गीत सुन्नु पऱ्यो भनेर यसरी उभिरहेको थिएँ। लक्ष्मीजीले त के गीत सुरु गर्नुहुन्छ भनेको, म त भनिदिन्छु भन्छ। म जसै भयो यसले पो हेऱ्यो कि क्या, मै त्यो ऐसेलु तिरेर खाएको त। अनि नभन्नु नभन्नु भने 100 रुपियाँ भाडो यसरी देखाइदिएँ, फेरि गीत रोकेर फेरि नन्द सरले फेरि धेरै धेरै धन्यवाद छ, हाम्रो टाढाबाट आएको भाइले 100 रुपियाँ भाडो हाम्रो कलाकारले माया गरेर 100 रुपियाँ दिनुभएको छ भनेर भनिदिनु भयो। अनि 100 रुपियाँ अब त भन्दैन होला भने फेरि गीत सुरु गरिदिनुको लागि लक्ष्मी बहिनीलाई हार्दिक अनुरोध गर्दछु। फेरि माइक समाएर आउँछ लक्ष्मी त, म त भनिदिन्छु, फेरि जसिङ हुन्छ, 100 भाडोले पनि पुगेन छ क्या भने फेरि अर्को 100 भाडोले यसरी देखाइदिएको।
त्यो 200 भारत त्यही गइसक्यो। अब त भन्दैन होला भने वेटरहरूलाई बोलाउनु पठाएर भाइले एकदम पैसा दिइरहेको छ टेबलमा बसाल भन्दाखेरि वेटर बहिनीहरूले यस्तो गरेर आउनु न दाइ यस्तरी आउँछ, पैसै छ जस्तो लागेर क्या। अनि हुन्छ त अब त भन्दैन होला भनेर टेबलमा आएर टाउको टक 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 गरेर मैले सुनिरहेको थिएँ। फेरि म त भनिदिन्छु भनेर गीत सुरु गर्छ। मलाई यस्तो रिस उठ्यो कि त्यहाँबाट दौडेर आएर यहाँनिर आएर भन्दिनँ भए भन्दैन, ऐसेले खसेको मेरो दिशा माथिको त्यो औषधि तिमीहरू खाएको भनेर म आफै भनेको कि त्यो यो जोकलाई कसरी ल्याउनु चाहिँ यो दोहोरी विशेषलाई जोडेर मैले बनाएको हो। यो के के चिजहरू अरू अरू ठाउँबाट पनि लिएर म तयार बनाएको हो। यो यथार्थता पनि छ, यो भित्र धेरै जोकहरू राख्न पनि सकिन्छ। धेरै अहिलेको स्ट्यान्डअप कमेडीलाई हामीले बनाएको चिज चाहिँ त्यो हो। तपाईँहरू अहिले मजाले हाँसिराख्नु भएको छ, हाँस्नुको पछाडि तपाईँले धेरै कुराहरू आफूसँग भोग्नु भएको छ। यस दोहोरी सासमा के हुन्छ के हुन्छ भनेर म काठमाडौँमा धेरै दोहोरी सासहरू डुलिसकेको छु। कहिले कहाँ कहिले कहाँ, यहाँ दाइहरूसँग पनि जति चिनजान भएको पनि दोहोरी सासबाट पनि मेरो चिनजान भएको छ। सुरुमा एक दिन धेरै रक्सी खाएर यस्तै सिँढीमा तबला बजाउनु पर्थ्यो। आधुनिक गाउने बेला खतरा हुइक हुइक पार्थ्यो भन्ने बेला त्यही रक्सी खाएको त्यो तबला र म सिधै यस्तै स्टेजमा तल आइपुगेको छु। त्यति बेला साउले मेरो जागिर लग्थ्यो। त्यसपछि एक दिन फेरि थाहा थिएन, एकदम मजाले एउटा केटीलाई स्टेजमा नचाहिरहेको थिएँ, साउको गर्लफ्रेन्ड रहेछ। अर्को दिन फेरि पठाएँ मलाई। त्यस्तो गर्दै गर्दै धेरै दोहोरी सासहरू मैले छोडेको छु। अहिले आएर जस च्याम्पियन बन्नको लागि धेरै साथ दिइराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ। तपाईँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र यो च्याम्पियन बनाउला नबनाउला, तर एउटा कुरा दोहोरी सासमा काम गर्ने हामी कलाकारहरूलाई लोके राति काम गर्नेहरू एकदमै ट्यालेन्ट हुँदैनन्, अनट्यालेन्ट हुन्छन्, यो पेसा राम्रो हुँदैन भनेर त्यो थुप्रैले हुन्छ, त्यसलाई पनि नकार्नु छ। हामी दोहोरी सासमा गर्नेहरू पनि हामी ट्यालेन्ट हुन्छौँ है, हामीले के गर्छौँ भन्ने कुरा हामीले देखाइदिनु छ। अनि एउटा गाउँबाट पर एकदमै दूर दराजबाट आएको मान्छे राजधानीमा छिर्दाखेरि यहाँको सहरमा जन्मेको युवा, यहाँको सहरमा जन्मेको बच्चाहरूसँग प्रतिस्पर्धा गर्न सक्दैनन् भन्ने एउटा सोचाइ छ। त्यसलाई पनि पर सारिदिनको लागि हामी सबैले आफ्नो सपनाप्रति जति सकिन्छ सङ्घर्षरत भयौँ भने हामी एक दिन न एक दिन चाहे त्यो गायिका किन नहोस्, गायक किन नहोस्, त्यो डान्सर किन नहोस्, चाहे कमेडियन किन नहोस्, चाहे त्यो व्यवसाय किन नहोस्, चाहे त्यो इन्जिनियर क्षेत्र, लोकसेवा किन नहोस्, सबै क्षेत्रतिर हामी सबै सफल हुन्छौँ, हामी सफल हुन सक्छौँ भन्दै गर्दा आफू खुब सफल भए जस्तो भन्नु होला फेरि। हामी सबैले त्यो काम चाहिँ गर्दै जाउँ, सबैले राम्रो, जहिले पनि राम्रो सोच्दै जाउँ। अहिले कोरोना भाइरस नेपालमा आएको छैन, तर नेपालीहरू यति डर लाग्ने, बारपाकमा भूकम्प आउने बेला कर्णाली प्रदेशमा सुदूरपश्चिममा ओहो यहाँ पनि भूकम्प आउँछ भनेर खसी काटेर खाएर चपक्क लगाएर बस्ने हो हाम्रो बानी भनेको। तर हामी बरु सुरक्षित कसरी हुने हो, सरकारले सिरियसली रूपमा ल्याइदिनु पर्ने भनेको धेरै पहिले नै यो हवाई उडानहरू रोकिदिन सक्थ्यो। उच्च जोखिम भन्यो भने मात्र यो पुरा हुलमुल गर्नु नदिने रे, तर स्कुलमा हुलमुल भइरहेको छ, त्यहाँ सरकारले के हेरिरहेको छ? यहाँ काठमाडौँमा मेडिकल मास्कहरू पुरा लुकिसक्यो। यहाँ मास्कहरू अहिले एउटा 3 रुपियाँमा पाइने मेडिकल मास्क अहिले हामीले 60-70 रुपियाँमा किनेर लाउँछु भन्दाखेरि पनि लुकाइसक्यो क्या। अझ अलि अगाडिसम्म के गर्व गरिन्थ्यो बजारमा, नेपालमा मात्र छ मास्कको एउटा उत्पादन गर्ने ठाउँ उद्योग, त्यसले मास्क धेरै बिक्री हुने भयो कोरोना भाइरसले भनेर एउटा न्युज आएको थियो। अहिले नेपालमा हामीलाई मास्क पाउन गाह्रो भइसकेको छ।
धराशायी बनिरहँदा अनि कमेडी च्याम्पियन खड्गबहादुर पुनजीले उच्च स्थान हासिल गरिरहँदाखेरि यहाँ पनि कहिलेकाहीँ लेखाभेट भइरहँदाखेरि अत्याधिक मात्रामा कमेडी पनि गर्नुहुन्छ, कहिलेकाहीँ विधा चेन्ज गरौँ जस्तो लाग्दैन यहाँलाई चाहिँ?
हजुर हजुर, होइन यसो हो, होइन त्यो बजारको अवस्था हेर्दा त गरम गरम पनि लाग्छ।
बेला बेला टक टक कन्टेन्टहरू मेसेज गरिदिनुहुन्छ,
कन्टेन्ट चाहिँ मैले यसो उसलाई बुस्ट गरिदिइराखेको हुन्छ है,
मलाई पनि म्यासेन्जरमा कहिलेकाहीँ आइरहेको
आइरहेको हुन्छ। अब त्यही नै हो। अब मेरो अब त्यो विधा होइन, मलाई अब जति माया गर्नुहुन्छ, एउटा सङ्गीतकार, एउटा रचनाकार, एउटा गायक भनेर माया गरिदिनुहुन्छ, त्यही नै हो। म त्योदेखि त्यो विधाभन्दा पर गएँ भने अब फेरि चराइबाट लाग्नुपर्छ, त्यो समयमा सामर्थ्य नहोला।
सार्वजनिक बिदा नै गर्नुपर्छ।
बरु एउटा अब भनिहाल्नु, यति भनिसकेपछि उसको लागि एउटा म एउटा गीतबाट एउटा भोट अपिल गरिदिन्छु है त। ऊ एकदम नाचेको पपुलर भएको हाम्रोतिरको टप्पा गीत हो होइन। हे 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 अर्गानिक कमेडीमै भर पर्नु होला, सबजनाले खबपुलाई भोट गर्नु होला, सबजनाले खबपुलाई भोट गर्नु होला, सबजनाले खबपुलाई भोट गर्नु होला है। यही भन्न चाहन्छु, यो विधादेखि म टाढा जाँदिनँ, तपाईँहरूकै म किरण पुन यही विधामै रहिरहनेछु।
फेरि यो विधामा आउनुभयो भने म के खाने नि, गाह्रो छ नि।
कोही आएर आफ्नो भाग खोज्दैला भन्ने पनि लाग्छ।
टोके भन्ने उहाँले सिकाउनु भयो, भस्मै भन्ने उहाँले सिकाउनु भयो, उहाँले सिकाएको अलिअलि चिजहरू पनि मैले लिएर आएको बेलामा उहाँले फेरि यता आउनुभयो भने त गाह्रो हुन्थ्यो नि।
हुन्छ, धन्यवाद सबै साथी।
हजुर।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद छ तपाईँ। हाम्रो जीवन दाइहरूले त एक्लै जा, हामी यहाँ त्यो 1000-1200 रुपियाँ तिर्ने पैसा त तँलाई भोट गरिदिन्छौँ भनिदिनु भयो।
को बोल्नुभयो? ए सर नमस्कार।
बाटोमा हिँड्यो, बाटोमा गयो गयो।
म अहिले त बस पार्कमा छु, कता हुनुहुन्छ हजुर?
अनिल राईलाई पनि अझ मजाले मैले सहयोग दिनुहुन्छ भनेर मैले लगेर गएको।
म बस पार्कमा सर,
अब घोराई पुग्यो, घोराई पुगिसकेपछि तुलसीपुर र घोराईमा एकदम मजाले घुम्यो।
एउटा प्रोग्राम छ, म निस्किनु लागेको अब।
त्यहाँ पनि यहाँ जसरी माया गर्नुभएको थियो त्यहाँ पनि धेरैभन्दा धेरै माया गर्नुभयो।
भ्याउँछु सर, भ्याउँछु। ए हस्, हुन्छ सर, हस्
यहाँलाई पनि एकदमै यहाँ यो स्टेजबाट म सम्झना दाई खोजिरहेको छु, सम्मान व्यक्त गर्न चाहन्छु।
हस् हस् हस्।
त्यसपछि त्यहाँदेखि हामी घरती गाउँ जानु थियो, होल्लेरी जानु थियो, गाडी छैन। गाउँपालिकाको अध्यक्षले गाउँपालिकाको गाडी पठाइदिन्छु भनेको थिएँ, पठाइदिएन। यो जनयुद्धको कुरा गर्ने बेला नेताको अलिकति खिल्ली उडायो जस्तो भएर होला। अनि चारवटा बाइकमा गयो, आमामा बाटो त पुरा यसरी हल्लियो यसरी हल्लियो, आम्बो त 2 3 4 चोटि खस्नुभयो फेरि। उता गएर घरती गाउँ पुगेर अर्ग्यानिक कमेडीले अर्ग्यानिक बाटो लिएर यी मेरो हालत यस्तो छ भनेर देखाइदिनु भयो। मलाई कस्तो लाज लाग्यो, तैपनि विकास हुँदैछ रोल्पामा, नआत्तिनु होला। त्यो सुलीचौर आयो, सुलीचौरमा पनि एकदमै भव्य, सबभन्दा भव्य सुलीचौर र लिबाङमा त्यत्तिकै भव्यता भयो। र त्यहाँ पनि त्यहीको संयोजक जसरी यहाँ जीवन दाईहरू, किरण दाई, नन्द सरहरू अनि लगायत सम्पूर्ण मूल आयोजक समितिहरूले जुन जुन ठाउँमा जुन जुन सहरमा खटाउनु भएको थियो उहाँहरूले यति मजाले स्वागत गरिदिनु भयो। म सुलीचौरमा बस्दै गर्दाखेरि मेरो आदरणीय प्रेम भेनाजु पाँच, तपाईँ हामी यहाँ काठमाडौँमा मात्र दुःख पाइरहेका छैनौँ कि हाम्रो अभियन्ताहरू त्यहाँ पनि दुःख पाइराख्नु भएको छ। अनि त्यहाँदेखि मैले फोन उठाउन पाइरहेको छैन, रिप्लाई गर्न पाइरहेको छैन। हामी रातभरि बाइकमा हिँड्ने, दिनभरि हामी त्यो अभियानसँग जोडेर भोट माग्ने गरिरहेका छौँ। त्यसपछि भालुबाङ आए, भालुबाङमा 2 दिन थरुहटहरूको बन्द थियो, त्यो बन्दलाई पनि नकारेर त्यहाँको भीमप्रकाश दाईहरूको संयोजकत्वमा त्यहाँ भालुबाङमा जति बस्नुहुन्छ सहर बजारभरि यो स्टिकर टाँसेर माइकिङ गरेर त्यहाँ बजारभरिको मान्छेहरूलाई जम्मा गरिदिनु भयो। अनि त्यहाँ फेरि मैले भोट माग्ने अवसर पाएँ। तर सबभन्दा एकदमै यहाँ मूल आयोजक समितिले पनि भन्दै खबर पठाउँदै गर्दाखेरि पनि जस त्यहाँ अलिकति संयोजन नभएको र कोरोना भाइरसको सबभन्दा प्रभाव मेरो प्रदेश 5 नम्बर प्रदेशको राजधानीमा भयो। म त्यहाँ एउटा विजयनगरमा महोत्सव भइरहेको थियो, संयोजन गरिदिने मान्छेहरू कसै कोही पनि भएन। अनि अनिल राईलाई मेरो पछि पछि लगेर एउटा ट्याक्सी लिएर गयो, गएको त्यहाँ कमेडी च्याम्पियन भनेर पनि चिन्दैन रहेछ, यहाँ फुलमाला लाउने त्यहाँ चिन्दैन रहेछ। टिकट काटियो, 60 रुपियाँको टिकट काटियो आफ्नो प्रदेशको राजधानीमा। अनि भित्र छिर्यो, भित्र छिर्दाखेरि त्यो कार्यक्रमहरू सबै सफल पारे भनेर पुरा अब बाहिर गेटमा निस्केर एउटा ब्लग बनाउनु पर्ला भनेको त्यहाँ भित्र त कोही पनि छैन रहेछन्। आयोजकहरूले पनि ल भोट अपिल गर्ने भए माइक दिन्छौँ त भने त्यहाँ एउटा मान्छे थिएन, त्यही भएर बुटोलबाट त्यत्तिकै फर्केर आएँ। अनि साथीहरूलाई भन्यो, त्यहाँको प्रदेश मन्त्रालयहरूमा पनि पस्न एकदमै मन थियो। म पर्यटन मन्त्रालयमा पसेँ, त्यहाँ झोला राखेँ। झोला राख्दाखेरि उतापट्टि हाम्रो एकजना रोल्पाको नेताजी हुनुहुन्थ्यो, त्यो मेरो आँखाले देखिरहेको थिएँ, तर मैले फोन गरिदिएको, म त एकदमै मिटिङमा व्यस्त छु, साँझ मात्र म निवासमा आइपुग्छु भनिदिनु भयो। ए निवासमा साँझ आउनुहुन्छ, मेरो आँखाले देखाएको छ भन्न नमिल्ने। त्यो गेटभन्दा उतापट्टिको एउटा मन्त्रालयमा त्यहाँ स्वकीय सचिव लगायत सम्पूर्ण आर्मीसहित बसिराख्नु भएको थियो, म यतापट्टि बसेको थिएँ होइन। त्यही भएर बुटोलमा त्यति प्रभावकारी भएन। सबभन्दा प्रभावकारी त्यसपछि फेरि पाल्पामा भयो। पाल्पामा पनि एकदमै महत्त्वपूर्ण भूमिका खेलिदिनु भयो मेघ सारो मगर, त्यहाँको सांस्कृतिक समूह लोकदोहोरी प्रतिष्ठान। त्यहाँ पनि प्रशासनले चिठी अघिल्लो दिन 22 गतेको दिन।